भयो। ल नमस्कार साथीहरू, सङ्गठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। यसका साथसाथै निजामती सेवा तर्फको सुब्बा खरिदार अधिकृत, सुरक्षा निकाय तर्फको इन्सपेक्टर, असही, प्रहरी जवान र तपाईको शिक्षक सेवा तर्फको निमावि, मावि र प्रावि र साथै लाइसेन्सको पनि तयारी गरिराख्नुभएका साथीहरूको लागि हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ साथीहरू सबैजनालाई। खासमा यो सेट भनेको हामीहरू सङ्गठित संस्थाको लागि हो र म हिजै भनेको थिएँ र अस्ति पनि भनेको थिएँ कि तपाईहरूको जुन असोज 2 गते हो कि 6 गते इक्जाम, असोज कति गते हो, 4 गते, असोज 4 गते जुन इक्जाम हुन गइराखेको छ त्यसको लागि 5वटा फ्री सेट छ र यो 5वटा फ्री सेट तपाईहरूको शनिबार सक्छ साथीहरू, यति बुझिहाल्नुहोस्। त्यसपछि यो 30वटा सेट हो, 30वटा सेटको रु 300 रुपियाँ तपाईहरूले तिरेर एडमिसन गराइहाल्नु पर्छ आज र भोलिमा, मतलब शुक्रबारसम्म, किनभने शनिबार लास्ट हो। शनिबार पछि हामीहरूको यो जुम आइडीमा पढाइ हुन्छ। तपाईँ एकचोटि आफ्नो एडमिसन गराइहाल्नुहुन्छ। हेर्नुहोस् यहाँ हामीहरू सबै स्लाइडमा राखिदिएछौँ। 300मा 30वटा मोडल सेट राति 8 बजेदेखि 9:30 बजेसम्म हेर्न सक्नुहुन्छ र यो 5वटा अहिले फ्री सेट चलिरहेछ। म एउटा कुरा तपाईँहरूलाई सधैँ याद दिलाइदिउँ, यहाँ म यो कुरा भनेको थिएँ कि यो 300 भनेको केही होइन। तपाईँहरू लोकसेवा तयारी गरिराख्नु भएको साथीहरूको लागि यो 300 भनेको एकचोटि नास्ताको पैसा हो र यतिमा तपाईँहरू 30वटा मोडल सेट हेर्नुको मतलब 30 गुणा 50 1500 क्वेश्चन इन्टु 4वटा अप्सन डिस्कस गरिरहेको छु, 6000 क्वेश्चन हुन्छ। मेरो कोसिस छ कि तपाईँहरूलाई 35 प्लस क्वेश्चन म आफ्नो 30वटा सेटबाट फसाउने कोसिस गर्छु। म यो भनेको छैन कि 35 आउँछ, हो 30 प्लसै आउँछ, तर 30 प्लस आउँछ, यति म विश्वास छु कि 30 प्लस आउँछ भने आउँछ। र व्यवस्थापन, कार्यालय व्यवस्थापन र तपाईँको सङ्गठित संस्थासँग रिलेटेड क्वेश्चन लास्टमा हुन्छ। अहिले सबै साथीहरूको लागि सुरुमा 30वटा क्वेश्चन हुन्छ। ल ल नमस्कार सबैजनालाई, नमस्कार छ। ल अब तपाईँहरूको एउटा ड्युटी म भनेको थिएँ कि जस्तै हामीहरू टिचरहरू तपाईँहरूको लागि मेहनत गरिदिइरहेछौँ र यति कम फीमा चाहिँ उपलब्ध गराइराखेको छौँ भने तपाईँको पनि कर्तव्य बनिरहेछ कि हामीहरूलाई अगाडि बढाउनुहोस्। तपाईँहरू यो पेजबाट सेयर गरिदिनुहोस्, पेजलाई अगाडि बढाउनुहोस् र धनुषा कोचिङलाई फलो गरिदिनुहुन्छ भने त्यही हाम्रो लगभग ऊ हो। ल सर क्लासको फिस 300 मात्र जम्मा हो, 300 मात्र। म हिजो भनेको थिएँ कि पुरै नेपाल अधिराज्यभरिमा कहीँ यस्तो छैन। 300मा तपाईँले संस्थानको फर्स्ट पेपरमा आफ्नो नाम हेर्न पाउनुहुन्छ यदि हाम्रो क्लास हेर्नुहुन्छ भने सधैँ। अब बढी कुरा केही नगरौँ, यहीँ भन्छु अरू। र आफ्नो म्याक्सिमम साथीहरू आज मलाई 6-7 जना साथीहरूले एडमिसन गर्नुभयो कि सर हामीहरू कसरी एडमिसन गराउने, म आएर भने अनि सरले के भन्नुभयो कि उहाँलाई भनिदिनुहोस् यो नम्बरमा 9801628001 र तपाईँको 9844162947, एउटा अझ नम्बर के भन्नुभएको थियो 9817240154। यो तिनवटा, सरी 98 178, सरी यहाँ 72 होइन 78 हो। आज मलाई नम्बर याद दिलाउनु भयो सरले, त्यसैले ल 9817840154। त यो तिनवटा नम्बरमध्ये स्पेसली तपाईँहरू यहाँ फोर्स गर्नुहोला 9801628001मा। तपाईँ मेसेज गर्नुहोस् कि सर आफ्नो ई सेवा मतलब क्युआर कोड पठाउनु या ई सेवा नम्बर पठाउनुहोस्, तपाईँहरू पैसा पठाइदिनुहोस्, तपाईँहरूले सरले तपाईँहरूलाई कोड जुम आइडी र त्यसको तपाईँको पासवर्ड पठाइदिनुहुन्छ। किनभने शनिबार पछि त्यहीँ काम लाग्छ, शनिबार पछि यो सधैँ हुँदैन, जुम आइडीमा हुन्छ। त शनिबारभित्र एडमिसन गराउनुहुन्छ अनि त हाम्रो पोटेन्सियल आउँछ, एनर्जी बढ्छ। र धनुषा कोचिङको कुनै पनि सेक्टरमा शिक्षक सेवा तर्फ, सुरक्षा निकाय, सङ्गठित संस्थान, निजामती 77 तयारी गरिराख्नु भएको साथीहरूको लागि निःशुल्क हो, उहाँले पैसा पे गर्नु पर्दैन। यही एउटा फाइदा हो। तपाईँ यदि धनुषा कोचिङमा पढ्नु भएको छ भने यो तपाईँहरूको 300 बच्यो। ल अब यतिकै भन्दै साथीहरू अब हामी स्टार्ट गर्छौँ। ल एन्सर कमेन्ट गरौँ त, कहाँ थियो? ल एन्सर कमेन्ट गर्नु, यतैतिर छु, भोलिदेखि त्यो यता राखिदिनु होला, किनभने उताबाट गएर एक्सप्लेन गर्नुपर्छ। ल एन्सर कमेन्ट गर्नु त साथीहरू। ल दुधमा कुन तत्त्व पाइन्छ? दुधमा कोजिन, यो भनेको दुधमा। टेनिन भनेको चियामा, क्याफी कफीमा पाइन्छ। निकोटिन भनेको सुर्तीमा, सुर्तीमा पाइने तत्त्व निकोटिन हो। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन डी। र आज हामीलाई मेसेज पनि गरेको थियो साथीहरू र भन्नुभएको थियो सर एकचोटि हामीहरूलाई स्क्रिनसट गर्ने मौका दिनुहोस्। ल त सबजना साथीहरू स्क्रिनसट गरिहाल्नुहोस्। ल र सबै साथीहरू इमान्दारीपूर्वक आफ्नो फेसबुकमा सेयर गर्नु पर्यो। सेयर धेरै कम छ, 1000 प्लस सेयर गर्नु पर्यो।
आइतबारदेखि उपाउने भिडियो पनि कम्प्लिट। आइतबारदेखि उपाउने भिडियो पनि।
आइतबारदेखि तपाईँहरूको सबै भिडियो, यो पनि भिडियो हामी सेन्ड गरिदिन्छौँ यदि तपाईँ एडमिसन गराइहाल्नुहुन्छ भने। 2 नम्बरमा नेपालमा सुन कहाँ पाइन्छ? ल यसको एन्सर कमेन्ट गर्नुहोस् त। यो जुन छ नि हेर्नु न, यो फन्ट बिग्रिरहेछ, बुद्ध खोला हो तर यो यहाँ मात्र हो बुद्ध खोला, यसलाई मिलाउनु के। ल एन्सर कमेन्ट गरौँ साथीहरू। ल गोसाई कुण्डमा हेर्नु, सरी, नेपालमा सुन कहाँ पाइन्छ त? काली गण्डकीमा सुन पाइन्छ, यहाँ सुन पाइन्छ भने गोसाई कुण्डमा चाँदी पाइन्छ। त्यस्तै बुद्ध खोलामा तामा पाइन्छ, तामाको लागि प्रसिद्ध हो। त्यसै भनेको गोदावरी भनेको मार्बलको लागि प्रसिद्ध हो। कुरा बुझ्नुभयो साथीहरू? ल यसको स्क्रिनसट गरिहाल्नुहोस् त साथीहरू। यहाँ लेख्दा यहाँसम्म छेकिरहेछ कि मेन कुरा यो छ, यसलाई उता राखिदिनु होला भोलिदेखि। ल ल स्क्रिनसट गरिहाल्नुहोस्। गोसाईकुण्ड चाँदीको लागि, काली गण्डकी सुनको लागि, बुद्ध खोला तामाको लागि, गोदावरी भनेको मार्बलको लागि। ल त करेक्ट एन्सर भनेको अप्सन बी। बी कमेन्ट गर्नुभएको एन्सर राइट छ। सबैजना सेयर गर्नु आफ्नो आइडीबाट। महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? ल कमेन्ट गर्नुहोस् त, फास्ट कमेन्ट गरौँ। हिजो 300 समथिङ गएको थियो, सबजना साथीहरू हेरिराख्नु भएको थियो। आज 250 सम्म मात्र पुगेछ र हिजो कमेन्ट लगभग 2500 जति गएको थियो, आज 5000 जति जानु पर्यो। हिजो सेयर तपाईँको 200 जति कि 250 जति थियो, आज 300 जतिको टार्गेट छ। सब साथीहरू इमान्दारीपूर्वक आफ्नो आइडीबाट कमेन्ट गर्नु। तपाईँहरूको लागि म मोटिभेट गर्न यहाँ रेडी छु, सब थोक बिच बिचमा भनि नै राखेको हुन्छु। ल दामोदर सुन्नुहोस्, दामोदर भनेको सरी महाकाली नदी भनेको कुन हो? महाकाली भनेको शारदा हो। महाकालीलाई भारतमा शारदा नामले चिनिन्छ। घाँगरा भनेको कर्णाली, कर्णाली नदीलाई भारतमा पुगेपछि घङ्गरा नामले चिनिन्छ। दामोदर या बिहारको दुख, यो भनेको कोशी, यसको अर्को नाम पनि छ बिहारको दुख, किनभने बाढीले गएर पुरै बगाइदिन्छ नि त, बिहारको दुख। ल अर्को महानन्दा भनेको मेची। ल स्क्रिनसट गरिहाल्नु साथीहरू, सब साथीहरू स्क्रिनसट गरिहाल्नु, पुरै पूर्ण एनर्जीले लाग्नु।
पुरै जोस जाँगरले लाग्नुहोस् र तयारी गर्नु। म सधैँ भनेको हुन्छु नि कि राह में खतरा भी है लेकिन ठहरता कौन है, राह में खतरे भी है लेकिन ठहरता कौन है, मौत कल आनी है आज आ जाए डरता कौन है, तेरे लश्कर के मुकाबिल हम अकेले हैं लेकिन फैसला कल मैदान में होगा कि मरता कौन है। ल साथीहरू कमेन्ट गर्नुहोस्। हो, तीव्र वेगमा बग्ने नदी। ल स्क्रिनसट गर्नुभयो, ल फास्ट स्क्रिनसट गरिहाल्नु होला, जोडा मिलाउनुहोस्, फास्ट कमेन्ट गर्नु साथीहरू, फास्ट कमेन्ट गर्नु साथीहरू, र सेयर पनि सबैजना गर्नु। कति बजेबाट हो यसमा लागेको छैन। यहाँ टाइम हामीहरू सधैँ सबै स्लाइडमा लगाएको थियौँ कि 300 रुपियाँ हो, 30वटा सेट हो, 5वटा फ्री हो, 8 बजेदेखि 8:30 बजेसम्म सधैँ हो, 9:30, 8देखि 9:30। ल यसको एन्सर कमेन्ट गर्नुभयो। ल श्री अन्तु भनेको इलाम, त्यस्तै पञ्चेश्वर भनेको बैतडी, त्यस्तै कालिन चौक भनेको दोलखा, त्यस्तो मुक्तिनाथ मन्दिर भनेको मुस्ताङ। यो हिसाबले अप्सन बी हुन्छ। B is the right answer. ल योपालि यहाँ आएर भन्नुपर्छ। स्क्रिनसट गरिहाल्नु साथीहरू, सब साथीहरू स्क्रिनसट गरिहाल्नु। कमेन्ट गर्नुभयो त्यो सर स्क्रिनसट गर्नको लागि अलिकति हटिहाल्नु होला त्यहाँबाट, मैले भने ठिक छ म गरिदिन्छु। र व्यवस्थापनको क्वेश्चन आज झन् दमदार लिएर आएछु, सब क्वेश्चन त्यहीँबाट फसाउँछु। ल पाटनमा बस्ती बसाल्ने राजा को थिए? एन्सर कमेन्ट गरौँ त साथीहरू, पाटनमा बस्ती बसाल्ने राजा। ल एन्सर कमेन्ट गरौँ, सबैजनाले कमेन्ट गरिराख्नु भएछ। Monister sir is my favourite sir, धन्यवाद। र अब तपाईँहरूले मेरो मनोबल बढाउनको लागि पेजलाई सेयर गरिदिनुहोस्, बस यति मात्र चाहियो। बाँकी तपाईँहरूको लागि मेहनत गर्न म पूर्ण रूपले एक्टिभ छु। पाटनमा बस्ती, हेर्नु साथीहरू, कहिले काहीँ यो पाटन छ नि, पाटन ललितपुरको पुरानो नाम पाटन हो कि अहिले ललितपुर भनेर हामी चिन्छौँ। त यो भनेको बरदेव हो। पाटन, पाटन भन्नुहोस् या ललितपुर, ललितपुरमा बस्ती बसाउने बरदेव। गुणकामदेव भनेको काठमाडौँमा हो, काठमाडौँमा बस्ती बसाउने राजा गुणकामदेव। शिवदेव प्रथम भनेको किर्तिपुर हो, किर्तिपुरमा बस्ती बसाउने राजा। आनन्ददेव भनेको भक्तपुर, भक्तपुरमा बस्ती बसाउने राजा आनन्ददेव। ल स्क्रिनसट त गरिहाल्नु साथीहरू, र यसको करेक्ट एन्सर भनेको अप्सन सी हो। हेर्नु साथीहरू, धेरै सोलो कमेन्ट छ। जस्तै म 5 नम्बरमा आएँ, तपाईँहरू 300 को करिबमा हेर्नुहुन्छ, 1500 जति कमेन्ट आउनु पर्ने, अहिलेसम्म 200 प्लस कमेन्ट छ, 250 जति। यो अलिकति भएन। कमेन्टमा तपाईँहरू पुरै। ल ल क्षेत्रफलका आधारमा तपाईँको तेस्रो ठुलो सार्क राष्ट्र कुन हो? 300 प्लस जान्छ। हो, कमेन्ट सब साथीहरू पच्काउनु पर्यो। र तपाईँहरूको लागि यो स्लाइडमा छ। म्याक्सिमम साथीहरूले 2 दिन मात्र टाइम छ, भोलिसम्म, पर्सिसम्म, पर्सि शनिबार भित्रमा तपाईहरुले एडमिसन गराइहाल्नुपर्छ। ल अब हेरौँ साथीहरू, एउटा कुरा मेरो तर्फबाट यो याद राख्नुहोस्, जनसङ्ख्याको आधारमा र क्षेत्रफलको आधारमा। त जनसङ्ख्याको आधारमा फर्मुला मैले बनाइदिएछु, आइपी ब्यान एसभीएम। हेर्नु, आई भनेको इन्डियाको लागि हो, पी भनेको पाकिस्तान, यो भनेको बङ्गलादेश, ल त्यस्तै ए भनेको अफगानिस्तान, यो बुझ्नुपर्छ। एन नेपाल, श्रीलङ्का, यो भुटान, भी भनेको भुटान, एम भनेको मालदिप्स। ल त तपाई यो बुझ्नु, यो इङ्ग्लिसै टर्म याद राख्नुहोस् न, आइपी ब्यान एसबीएम जनसङ्ख्याको आधारमा। क्षेत्रफलमा मैले सोधेछु भने के गरिदिनु होला, यो बीलाई लिएर यहाँ आइहाल्नु होला, यानि कि आइपी त हो, बीलाई मात्र लिएर एन को पछि बी यहाँ लाएर एसभीएम गरिदिनु होला। ल त भन्न खोजेको क्षेत्रफलको आधारमा फर्मुला भयो आइपिएन बिएसभीएम, मात्र यो जनसङ्ख्याको आधारमा याद राख्नु होला। भन्न खोजेको सबभन्दा ठुलो राष्ट्र इन्डिया छ सार्कमा, त्यसपछि पाकिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि अफगानिस्तान, त्यसपछि नेपाल। हेर्नुहोस्, जनसङ्ख्याको आधारमा नेपाल पाँचौँमा आउँछ, तर क्षेत्रफलको आधारमा चौथोमा आइदिन्छ। ल अब हामी क्वेश्चनलाई सोल्भ गरौँ यो श्रीलङ्का, भुटान र मालदिप। त क्षेत्रफलको आधारमा तेस्रो ठुलो सार्क राष्ट्र, क्षेत्रफल यो हो, यसमा तेस्रो ठुलो सार्क राष्ट्र भनेको Afghanistan. Option B is the right answer. ल इन्डिया पाकिस्तान त क्षेत्रफल र जनसङ्ख्या दुइटैमा अगाडि छ नि त, र एसबीएम यता पनि लास्टमा छ, यता पनि लास्टमा छ। ल ठिक छ साथीहरू, अब यहीँ भएर मोटिभेट भएर यो क्वेश्चनलाई स्क्रिन कमेन्ट गरिदिनुहोस् त। अब जनसङ्ख्याको आधारमा यहाँ सोधिदिएँ, जनसङ्ख्याको आधारमा दोस्रो ठुलो सार्क राष्ट्र। हेलो, ल कमेन्ट गर्नु साथीहरू। र सबै साथीहरू एक एकचोटि सेयर पनि गरिदिनुहोस्। ल आइपी ब्यान एसबीएम जनसङ्ख्याको आधारमा हो यो जनसङ्ख्या। त हेर्नुहोस्, इन्डिया पछि त पाकिस्तान दोस्रैमा छ, यानि कि C option. India, Pakistan, Bangladesh, Afghanistan, Nepal, Sri Lanka, Bhutan र मालदिप्स। त यो हिसाबले C is the right answer. ल 8 नम्बरमा युएनओमा भेटो प्रयोग गर्ने राष्ट्र तलको मध्ये कुन हो, कुन होइन? ल कमेन्ट गर्नु साथीहरू, कुन होइन भनेर। हो पर्सिसम्म मात्र फेरि छ। ल स्क्रिनसट पनि सबै गर्दै जानुहोस्। हो त्यहीँबाट सबै आइहाल्छ, क्षेत्रफलको आधारमा नेपाल कति हो, इन्डिया कति, कुन कति, त्यसैले फर्मुला मैले राखिदिएछु। यसमा युएनमा भिटो प्रयोग गर्ने राष्ट्र तलको मध्ये कुन होइन? ल अब सुनौँ साथीहरू, म 15 सेकेन्ड भन्दा बढी दिँदिनँ टाइम, 15 सेकेन्ड भित्रमा तपाईँहरूले गर्नुपर्छ। याद राख्नु होला, भिटो प्रयोग गर्ने राष्ट्र बिएफ को कार हो, बोयफ्रेन्डको कारमा बस्ने के। अब हेर्नुहोस्, बी भनेको बेलायत हो, एफ भनेको फ्रान्स हो, सी भनेको चीन हो, ए भनेको अमेरिका हो, भनेको रुस हो। त यसमा कुन एक्स्ट्रा लेखेछु? यसमा भारत एक्स्ट्रा लेखेछु। यसको अर्थ यो पाँचवटा राष्ट्रले मात्र तपाईँले भिटो प्रयोग गर्न पाउँछन्, इन्डियाले पाउँदैन अहिले। कुरा बुझिराख्नु भएको छ? ल, यसको पनि स्क्रिनसट गरिहाल्नु साथीहरू र सुरुदेखि लास्टसम्म हेर्नुहोस्। मजा त आउँछ तपाईँहरूको व्यवस्थापन र कार्यालय सङ्गठित संस्थानको क्वेसनमा। झन् राम्रो राम्रो क्वेसन लिएर आएछु। हाँसिराख्नु भएछ कि बिएफको कार हो? हो, यो याद राख्ने। ल, अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो? ल, यता हटिदिरहेको छु, तपाईँहरू पहिला कमेन्ट गरिहाल्नुहोस्, त्यसपछि म गएर त्यहाँ एक्सप्लेन गर्छु। ल, अब कमेन्ट गर्नुहोस्। अब हेरिसक्नुभयो होला क्वेसन। तेस्रो ठुलो राष्ट्र सोचेछु। हो, पाँचवटा स्थायीले भिटो प्रयोग गर्न पाउँछ र 10वटा अस्थायी हुन्छ। अहिले त्यस्तो टाइपको क्वेसन भएको भए सबैको चिरफार गर्थे, जे सोधेको थियो त्यसको एक्सप्लेन गरेको थिएँ। ल, अब हेर्नुहोस्, अन्तरिक्षमा प्रवेश गर्ने RAFJCI भनेर याद राख्नु होला। रुस प्रथम हो। रुस भनेको प्रथम काउन्ट्री हो जुन कि देश हो जुन कि अन्तरिक्षमा प्रवेश गरेको थियो। दोस्रोमा अमेरिका, तेस्रो सोधेछु, तेस्रो भनेको फ्रान्स हो, यानि कि B is the right answer हुन्छ। जे भनेको जापान, चीन र तपाईँको छैठौँमा सायद भारत हुन्छ। हो, भारत। ल, स्क्रिनसट गरिहाल्नुहोस् त साथीहरू, स्क्रिनसट गरिहाल्नुहोस् यसको र एन्सर तपाईँहरू सबजना पच्काउँदै गर्नुहोस् र सेयर पनि गर्दै गर्नुहोस्। ल, बिप्पा सम्झौता यहाँ लेखेको थिएँ। बिप्पा सम्झौता कहिले भएको थियो? ल, एन्सर कमेन्ट गर्नुहोस्। एन्सर का पच्काउनुहोस्, मात्र हेरेर हुँदैन के, जोस जाँगर आउँछ आउनु पर्यो। वो दरिया ही नहीं जिसमें ना हो रवानी, आ जब जोश ही नहीं लल्ला तो किस काम की है जवानी। जोस जाँगरले पुरै आउनुहोस्। ल, कुनै कुनैमा यो छुटिरहेछ, यो भोलि मिलाइहाल्नु, भोलि मिलाइहाल्नु। ल, अब हेर्नु साथीहरू, बिप्पा भनेको ल 2068 कार्तिक 4 मा हो। यो भनेको बिप्पा सम्झौता यो बेला भएको थियो। यो भनेको PDA, यो भनेको PTA र यो भनेको DTAA। र यो जोडा मिलाउमा सधैँ सोधिराख्ने क्वेसन हो। ल, यो दोहोरो कोर सम्झौता यो बिपा हो, यो ट्रेड हो, व्यापारवाला हो, यो डेभलपमेन्टवाला हो। त स्क्रिनसट गरिहाल्नुहोस्। ल, पृथ्वी सम्मेलन कहिले भएको थियो? ल गर्नुहोस् त साथीहरू, एन्सर कमेन्ट गर्नुहोस् त, पृथ्वी सम्मेलन कहिले भएको थियो?
ल म यता आएँ, तपाईँहरू हेर्नुहोस् उता। करेक्ट एन्सर भन्ने बेलामा नाम भनिदिनु, यस्तो हुन्छ सुरुमा नाम भनिदियो नि त सबजनाले त्यहीँ हानिदिनुहुन्छ, त्यसैले आजभोलि नाम भनेको हुँदिनँ। ए सबजनाको नाम भन्न गाह्रो भइहाल्छ। अब म्याक्सिमम जनाले करेक्ट भनिराख्नु भएछ, सुरुमै म भनिदिन्छु, उहाँले करेक्ट एन्सर भन्नुभयो भने त भइहाल्यो नि, सबजनाले फेरि त्यहीँ एन्सर हालिदिनुहुन्छ। बरु तपाईँहरूको यो इक्जाम हो नि, तपाईँ आफै कमेन्ट गरेर आफै हेर्नुहोस्, आफै रियलाइज। जब म भन्छु कि एन्सर यो हो त रियलाइज गर्नुहोस्, हो मेरो एउटा बिगडियो। र तपाईँहरू शनिबारसम्म एडमिसन गराइहाल्नुहोस् र सबजना साथीहरू सेयर गर्दै गर्नुहोस्। सर स्क्रिनसट गर्दा हजुर आउनुहुन्छ सर। ए स्क्रिनसट गर्ने बेलामा म त यता आइ नै रहेको छु, हटिदिइरहेको छु। ल सुनौँ, अब उता गएर एक्सप्लेन गर्नै पर्छ, भोलि मिलाउनु पर्छ यसको। ल ठिक छ, तपाईँहरूको लागि भोलि हामी पनि यसको बारेमा सोचौँला। हेर्नुहोस्, पृथ्वी सम्मेलन भनेको हेर्नुहोस् यो हो 1992 जुन 3 देखि 14, यो भनेको पृथ्वी सम्मेलन हो। पृथ्वी सम्मेलनलाई वातावरणको दोस्रो सम्मेलन पनि भन्छ। यो भनेको वातावरणको पहिलो सम्मेलन हो, वातावरण सम्मेलन। र यो भनेको मोनिटरियल सम्मेलन, मोनिटरियल सम्मेलन। र यो भनेको टोरेन्टो सम्मेलन 1988, सरी टोरेन्टो सम्मेलन। ल अब म यता हटिदिरहेको छु, अब स्क्रिनसट गरिहाल्नुहोस्। अब स्क्रिनसट गर्न टाइम दिन्छु र हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी हो। अब तपाईँहरू आफै रियलाइज गर्नुहोस् कि कुन कुन सही रहेको छ। ल 12 नम्बरमा विश्व वन्य जन्तु कोष WWF को स्थापना कहिले भएको हो? ल एन्सर कमेन्ट गरौँ। म स्क्रिनसट गर्नको लागि टाइम दिन्छु साथीहरू, त्यसको लागि चिन्ता नगर्नुहोस् र इमान्दारीपूर्वक सबजना आफ्नो आफ्नो फेसबुक आइडीबाट सेयर गर्नुहोला। पुरै जोस जाँगरको साथ पढ्नु, के भन्छ नि कि लाख दलदल ही सही पाउ जमाए रखिए, लाख दलदल ही सही पाउ जमाए रखिए, हाथ खाली ही सही ऊपर उठाए रखिए। कौन कहता है कि छोलनी में पानी टिक नहीं सकता, बर्फ बनने तक हौसला बनाए रखिए। ल अब सुनौँ साथीहरू, अब कमेन्ट गर्छु। विश्व वन्य जन्तु कोष भनेको WWF को तपाईँको 1961 अप्रिल 29, यो भनेको वर्ल्ड वाइड फन्ड WWF। त्यस्तै 1973 भनेको IUCN, ठिक IUCN, यो भनेको UNEP। र तपाईँको 1983 डिसेम्बर 5 भनेको EC मोड, IEC मोड। ल अब स्क्रिनसटको लागि मैले यता एकछिन हटिहाल्छु, तपाईँहरू 5 सेकेन्डभित्र स्क्रिनसट गरिहाल्नु होला। ल 13 नम्बर, गण्डक सम्झौतामा हस्ताक्षर गर्ने प्रधानमन्त्री को थियो? ल कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस्। सब सोध्ने क्वेसन हो। ल अब सुन्नुहोस् त, गण्डक सम्झौतामा हस्ताक्षर गर्ने बीपी कोइराला हुन्। गण्डक सम्झौता। मातृका प्रसाद भनेको उहाँ भनेको कोशी सम्झौतामा। शेरबहादुर देउवा भनेको महाकाली सन्धि। र मोहन शमशेर भनेको शान्ति मैत्री सन्धि 1950 जुलाई 31 मा भएको थियो नि, त्यसमा मोहन शमशेर हुनुहुन्थ्यो। ल स्क्रिनसट गरिहाल्नु साथीहरू। ल 14 नम्बर, चाङ्गु नारायण मन्दिर कुन शैलीमा बनाइएको छ? ल कमेन्ट गर्नुहोस्, एन्सर कमेन्ट गर्नुहोस्। 14 नम्बरको सबै साथीहरू कमेन्ट गर्नु पर्थ्यो। जोस जाँगरले पुरै कमेन्ट गर्नुहोस् न, मात्र हेरेर थोरै हुन्छ कि देखा है हमने भी जिंदगी के करीब से, बात बनती नहीं सिर्फ नसीब से, होते नहीं अरमा पूरा खोखले इरादे से, चलती नहीं जिंदगी मरे हुए वादों से। पुरा जोड तोडले लाग्नु। ल सुन्नुहोस्, चाङ्गु नारायण मन्दिर भनेको प्यागोडा शैली, चाङ्गु नारायण मन्दिर। शिखर शैलीमा त तपाईँको पाटनको कृष्ण मन्दिर हो, पाटनको कृष्ण मन्दिर। स्तूप शैली भनेको भगवान बुद्धको मन्दिर। मिश्रित शैली भनेको जानकी मन्दिर, जनकपुरको जानकी मन्दिर लिइहाल्नु न, जानकी मन्दिर जनकपुर लगाइदिनु, जनकपुरको जानकी मन्दिर। ल स्क्रिनसट गरिहाल्नुहोस्। ल 15 नम्बर कमेन्ट गर्नु, प्रथम बजेट घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए? ल एन्सर कमेन्ट गरौँ। ल।
प्रथम बजेट घोषणा हुँदा मातृका प्रसाद कोइराला, यो भनेको प्रथम बजेट घोषणा हुँदा। भीमसेन थापा भनेको सुगौली सन्धि हुँदा, सुगौली सन्धिको बेला प्रधानमन्त्री भीमसेन थापा। जङबहादुर राणा भनेको थापा थली सन्धि हुँदा, थापा थली सन्धि हुँदाखेरि। टङ्क प्रसाद आचार्य भनेको दुईटा कुरा उहाँलाई बुझ्नुहोस् न, जस्तै युएनओ को सदस्यता प्राप्त गर्दा, युएनओ को सदस्यता प्राप्त गर्दाखेरि पनि टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो र प्रथम आवधिक योजना लागू हुँदा, प्रथम आवधिक योजना लागू हुँदा। त हाम्रो करेक्ट आन्सर सी हो। स्क्रिनसट गरिहाल्नुहोस्, म जब त्यहाँबाट हटिरहेको छु त तपाईँहरू स्क्रिनसट गरिहाल्ने। र ल ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विषयलाई के भनिन्छ? ल ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विषयलाई के भनिन्छ? ल सबजना कमेन्ट गर्नुहोस्, यति सोलो कमेन्ट आउँछ तपाईँहरूको। ल सुनम, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी भन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने। एस्ट्रोलोजी भनेको ज्योतिष शास्त्र सम्बन्धी, नक्षत्र सम्बन्धी भन्छ नि, ज्योतिषहरू, ज्योतिषसँग हात हराउ, नक्षत्र सम्बन्धी, ज्योतिष शास्त्र सम्बन्धी एस्ट्रोलोजी। जियोलोजी भनेको भूभाग यानि कि भूगर्भ सम्बन्धी, भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञान, भूगर्भ सम्बन्धी। र तपाईको सेलेनोग्राफ भनेको चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञान, चन्द्रमाको बारेमा, ल चन्द्रमा मामाको बारेमा अध्ययन गर्ने विज्ञान हाम्रो सेलेनोग्राफी। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन ए। अप्सन ए हो right answer, option A is the right answer. Screenshot गरिहाल्नुहोस्। धौलागिरी हिमालको उचाइ कति छ? ल कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नुहोस्। सर कोट लगाएर आउनु न, कोट त लगाइहालिन्छ, गर्मी कम छ, धेरै गर्मी छ यहाँ मध्य प्रदेशमा। एक महिना पछि, डेढ महिना पछि कोट लगाम्ला। ल अब सुनौँ साथीहरू, यो कुरा याद राख्नु होला। स क ल म चौध म सगरमाथाको उचाइ त सबजनालाई थाहा छ, 8800, सगरमाथा 8848.86। त्यसपछि कञ्चनजङ्घा, यो भनेको दुईटा 8500मा दुईटा छ, 8500 के भन्छ अरे 86 र 8516 दुईटा, 8500, एक सेकेन्ड कति नम्बर थियो हो भने नि सकल 8500मा दुईटा छ, 8586 र 8516 दुईटा। त्यसपछि 8463 एउटै छ, त्यसपछि 8201, त्यसपछि 6100मा दुईटा छ, 6167 मिटर र 6163 मिटर, लास्टमा 8091, 8091। सगरमाथा, कञ्चनजङ्घा, लामटाङ, त्यसपछि मकालु, यो मकालुवाला सुरुमा आउँछ, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण यहाँ आउँछ। ल यसको स्क्रिनसट गरिहाल्नु। ल सरको सायरी नबुझे पनि निकै मन पर्छ मलाई। ठिक छ, ठिक छ, सधैँ भन्दै राख्छु एकी दुकी सधैँ। ल स्क्रिनसट गरिहाल्नुहोस्। ल 18 नम्बर, कर्णाली नदीको उत्पादन क्षमता कति रहेछ? ल गर्नुहोस् त, एन्सर कमेन्ट गरौँ। पुरै सुरुदेखि अन्तिमसम्म हेर्नु साथीहरू, मेरो कोसिस छ 35 प्लस क्वेश्चन यसपालि कम्तीमा यहाँबाट त्यहाँ होस्। अब हेर्नुहोस् कतिसम्म पुगिरहेछौँ। राम्रो राम्रो क्वेश्चन लिएर आउँछु। संस्थानमा चौथो तहमा इजी इजी क्वेश्चन नै सोध्छ, सोधेकै क्वेश्चनहरू सोध्छ। सरको क्लास साह्रै मन पर्ने, पढाउने स्टाइल शैली ठिक छ, धन्यवाद। ल सुनौँ, कोष कर्णाली नदीको सबभन्दा बढी छ, यो भनेको कर्णाली नदीको हो। कर्णाली नदीको उत्पादन क्षमता तपाईँको कति? 32,000 मेगावाट। गण्डकको छ 21,000 र कोशीको छ 22,000 र यो 40,000 छैन कसैको, यो डाटा रिलेटेड छैन। ल त हाम्रो करेक्ट एन्सर अप्सन सी छ। स्क्रिनसट गरिहाल्नुहोस्। ल आसियानको नारा के थियो? ल कमेन्ट गर्नुहोस् त। ल हेरौँ साथीहरू, एउटा कुरा तपाईँहरू बुझ्नुहोस्, आसियानको नारा यो थियो, one vision one identity one community, one community ठिक थियो, कम्युनिटी एनआइटी ठिक थियो। यो भनेको आसियानको थियो। It's your world यो युएनओ को नारा हो। युनिटी इन डाइभर्सिटी यो युरोपियन युनियनको हो। आ बिमस्टेक तपाईँको ब्रिज हो के, bridge between SAARC and ASEAN, यो भनेको बिमस्टेक हो। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी हो। स्क्रिनसट लिनु होला। ल 20 नम्बर, आन्ध्र महासागर कुन आकारको छ? यो ट्रायङ्गल आकार यहाँ छ, ट्रायङ्गल एस यु र ओ। ल हेर्नुस्, आन्ध्र महासागर भनेको एस आकारको हुन्छ। यो भनेको आन्ध्र महासागर, ट्रायङ्गल आकारको प्रशान्त महासागर छ। यु भनेको हिन्द आकारको छ, ए हिन्द महासागर यु आकारको छ, हिन्द महासागर। ओ भनेको तपाईको दुईटै छन्, सुमेरु र कुमेरु, सुमेरु र कुमेरु, कुमेरु महासागर। त हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी। एन्सर जोडतोडले पच्काउनु पर्यो, फास्टमा पच्काउनु पर्यो, यति स्लो पच्काउनु हुन्छ। ल 21 नम्बर, दक्षिण अमेरिकाको लामो पर्वतमाला कुन हो? ल दक्षिण अमेरिकाको लामो पर्वतमाला सोधेको छ। ल दक्षिण अमेरिकाको लामो पर्वतमाला एन्डिज हो र यो विश्वमा नै सबभन्दा ठुलो यही छ, विश्वको सबभन्दा ठुलो एन्डिज नै हो। यो भनेको दक्षिण अमेरिका। पर्वतमाला, दक्षिण अमेरिकाको पर्वतमाला हो। यो भनेको एटलास भनेको अफ्रिकाको हो, अफ्रिकाको लामो पर्वतमाला बुझिहाल्नु। रकी भनेको उत्तर अमेरिका, उत्तर अमेरिकाको पर्वतमाला हो लामो। आल्पास भनेको युरोपको, युरोपको। म अलरेडी भनिदिएँ, रु 300मा तपाईको 30वटा सेट, एक महिना अब एक्जामको बाँकी छ, 35 दिन बाँकी थियो त 5वटा अहिले फ्री सेट हुन्छ, 5वटामा आज तेस्रो सेट हो यो, शनिबारसम्म फ्री सेट हो। त्यसपछि तपाईहरूले शनिबार भित्रमा एडमिसन गराइहाल्नुपर्छ। 300 दिनुहोस्, एक महिना मजाले 30वटा सेट प्र्याक्टिस गर्नुहोस् र जसले पैसा दिनुहुन्छ उहाँलाई हामीहरू यो रेकर्डेड भिडियो पठाइदिन्छौँ उहाँको जुम आइडीमा। हो 300 मात्र। त्यहीँ त भनिरहेको छु, नेपालकै पहिलो संस्था यस्तो रहेछ कि अनलाइन मार्फत लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूको लागि 300मा मात्र पढाइराख्नु भएको छ। हो 300 मात्र, 300।
ल जोडा मिलाउनु साथीहरू, यहीँबाट मिलाइहाल्नुहोस्। धन्सा कोचिङको स्टुडेन्टको लागि फ्री हो। एडमिसन कसरी गर्ने भनेर यो नम्बरमा कल गर्ने, तपाईहरूलाई उहाँले क्युआर कोड पठाउनुहुन्छ, त्यसमा 300 रुपियाँ पठाउने, उहाँले जुम आइडी र पासवर्ड पठाइदिनुहुन्छ। अहिले फिजिकल क्लास गर्नेलाई फ्री हो। धन्सा कोचिङको यही एउटा फाइदा छ, तपाईँहरू फिजिकल क्लास गर्नुहुन्छ भने फ्री दिनुहुन्छ। ल सैना मैना रूपन्देहीमा, मैना मैनी उदयपुरमा, यो सेम टु सेम राखिदिएछ र। ल देवीघाट नुवाकोट, यो देवघाट तनहुँ, यानि कि ए, यो त सेम टु सेम राखिदिनु भएछ। ल A is the right answer. ल यो गर्नुहोस्, मरुभूमि नभएको महादेश। ल मरुभूमि नभएको महादेश कुन हो? युरोप। यो भनेको मरुभूमि नभएको, सबै नभएको वाला। त्यस्तै यहाँ उत्तर अमेरिका हो। उत्तर अमेरिका, अमेरिका भएर मात्र हुँदैन, उत्तर अमेरिका भूपरिवेष्टित देश नभएको, भूपरिवेष्टित देश नभएको। अस्ट्रेलिया ज्वालामुखी नभएको। अन्टार्क्टिका यहाँ न देश छ न मानव छन्, मानव बसोबास नभएको, मानव बसोबास नभएको अन्टार्क्टिका हो। ज्वालामुखी नभएको अस्ट्रेलिया हो। भूपरिवेष्टित देश नभएको उत्तर अमेरिका हो। मरुभूमि नभएको युरोप हो। स्क्रिनसट गरिहाल्नुहोस्। युवा कवि भनेर कसलाई चिनिन्छ? युवा, कमेन्ट गर्नु साथीहरू। सरको टिचिङ स्टाइलको टेक्निक युनिक नै छ। हो साथीहरू, अब त्यहीँ भएर त म टिचिङमा आएको हो। टिचिङ गर्ने इच्छा सानैदेखि थियो मेरो। ल एन्सर पच्काउनु साथीहरू, एन्सर। ल हेर्नुहोस्, युवा कवि भनेको मोतीराम भट्ट हुन्, उहाँ भनेको युवा कवि। सिद्धिचरण श्रेष्ठ भनेको युग कवि, युग कवि हुन्। माधव प्रसाद घिमिरे भनेको राष्ट्र कवि हुन्, राष्ट्र कवि। लक्ष्मी प्रसाद देवकोटा भनेको महाकवि हुन्, महाकवि। ल स्क्रिनसट गरिहाल्नुहोस्। ल गर्नु साथीहरू। ल रानी महल दरबार कुन जिल्लामा पर्छ? ल कमेन्ट गर्नु, गर्नुहोस् गर्नुहोस्। ल ल हेर्नु साथीहरू, रानी महल दरबार भनेको पाल्पा, यो भनेको रानी महल दरबार। त्यस्तै बझाङ भनेको हाथी सार दरबार। त्यस्तै अछाम भनेको मङ्गल सेन दरबार। त्यसपछि पर्वत भनेको मल्लाज दरबार। ल हाम्रो करेक्ट एन्सर भनेको अप्सन ए, स्क्रिनसट गरिहाल्नुहोस्। ल भारत र पाकिस्तान छुट्याउने तलको मध्ये कुन हो? भारत र पाकिस्तान छुट्याउने लाइन सीमारेखा भन्छ, अन्तर्राष्ट्रिय सीमारेखा, इन्टरनेसनल सीमारेखा तलको मध्ये कुन हो? ल कमेन्ट गर्नुहोस् त। ल एन्सर कमेन्ट गरौँ। ल भारत र पाकिस्तान छुट्याउने इन्टरनेसनल लाइनलाई 24 पार्ले लाइन भन्छ। भारत र पाकिस्तान, भारत र पाकिस्तान छुट्याउनेलाई रेड क्लिफ पनि भन्छ, रेड क्लिफ। त्यस्तै 17 पार्लर लाइन भनेको उत्तर भियतनाम र दक्षिण भियतनाम छुट्याउने। त्यस्तै 38 पार्लर लाइन भनेको उत्तर कोरिया र दक्षिण कोरिया छुट्याउने।
त्यस्तै 49 प्यारलेल लाइन भनेको क्यानाडा र युएसए, क्यानाडा र युएसए छुट्याउने, यो सब इन्टरनेसनल लाइन हो, याद राख्नु होला। ल 1.5 घन्टाको क्लास हो, 1.5 घन्टामा हाम्रो सक्छ, चिन्ता नलिनुस्। ल, साइन्टिफिक म्यानेजमेन्टका पिता को हुन्? फास्ट कमेन्ट गरौँ। हेर्नुस्, साइन्टिफिक म्यानेजमेन्टका पिता एफडब्ल्यू टेलर हुन्। साइन्टिफिक म्यानेजमेन्टका पिता। म्याक्स वेबर भनेको कर्मचारी तन्त्रका पिता। लुथर गुलिकका त यो तपाईहरू सुन्नुभयो होला, पोस्ट कर्भ दिएका थिए। वुड्रो विल्सन, वुड्रो विल्सन भनेको सार्वजनिक प्रशासनका पिता, सार्वजनिक प्रशासनका पिता। त हाम्रो करेक्ट एन्सर भनेको एफडब्ल्यू टेलर हो। फास्ट कमेन्ट गरौँ। फ्रेडरिक टेलर हो, त फ्रेडरिक टेलरलाई सर्टमा एफडब्ल्यू टेलर भन्छौँ। ल, लभ वेभ केसँग सम्बन्धित छ? कमेन्ट गर्नुस्। लभ वेभ भनेको भूकम्पसँग सम्बन्धित छ। सङ्गीत भनेको पलेटी सङ्गीतसँग सम्बन्धित छ। वैदेशिक सहायता भनेको मतलब लभ वेभ यससँग सम्बन्धित छ। Point to the program, point for to the program हुन्छ नि, point to the program. Internet सेवा भनेको fire to the home, fire to the home हो, यहाँ फोरै लाग्छ। पोइन्ट फर the programme आयो fire to the home, internet सेवा। लभ वेभ भूकम्पसँग सम्बन्धित छ, पोइन्ट टु the programme वैदेशिक सहायतासँग, fire to the home internet सेवासँग, पलेटी भनेको सङ्गीतसँग सम्बन्धित छ। भूकम्प जान्छ त लभ वेभ यस्तो वेभ हो, वेभ भनेको यस्तो जान्छ त यस्तो गरिदिन्छ नि, त त्यसको नाम दिएको छ कोड। ल, ऊर्जा दिवस कहिले मनाइन्छ? कमेन्ट गर्नुस्।
हेर्नु साथीहरू, ऊर्जा दिवस भनेको जेठ 9, मङ्सिर 9 भनेको उद्योग दिवस, असोज 3 भनेको संविधान दिवस, भादो 22 भनेको निजामती सेवा दिवस। ल त करेक्ट एन्सर अप्सन बी हो। सबैको फर्स्ट पेपर यही हो, चाहे त्यो नागरिक लगानी कोष चाहे गुठी संस्थान, सबैको फर्स्ट पेपर यही हो। हो डेली क्लास हुन्छ। एउटै कुरा म कतिचोटि भनौँ साथीहरू कि तपाईँको रु 300 तिर्नु आ 30वटा सेट एक महिनासम्म तपाईँहरूको इक्जाम हुन्छ। यस्तै हुन्छ, सधैँ चिरफार हुन्छ, म नै गर्छु। यसपछि व्यवस्थापनको क्वेश्चन हुन्छ। हेर्नुहोस् कति दमदार दमदार क्वेश्चन लिएर आएछु। ल प्रोटोकल 21मा कति धारा छ? ल कमेन्ट गर्नुहोस्। प्रोटोकल 21मा 40 धारा छ साथीहरू। प्रोटोकल 21मा 30 धारा भनेको मानव अधिकार घोषणा पत्र हो। मानव अधिकारको घोषणा पत्र। 63 धारा भनेको म्याग्ना कार्टा। 25 धारा भनेको तपाईहरूलाई याद होला एउटा साप्टा र साप्टा दुईटैमा। ल त हाम्रो करेक्ट एन्सर भनेको अप्सन डी रहेछ। ल रामले 5 दिनमा गर्ने काम श्यामले 6 दिनमा गर्न सक्छ। श्यामले 6 दिनमा 8 दिनमा गर्न सक्ने काम हरिले 12 दिनमा गर्न सक्छ भने हरिले सो काम 18 दिनमा गर्न सक्छ भने रामलाई कति दिन लाग्ला? ल फास्ट गर्नुहोस् नत्र म सिकाइदिन्छु। च्यान रुल थाहा छ तपाईँहरू? च्यान रुलको नाम पढ्नु भएछ? हेर्नुहोस्, रामले 5 दिन यानि कि 5 दिनमा रामले गर्ने काम श्यामले 6 दिन गरिरहेछ। अब यहाँ श्याम लेखेछु त यो यहाँ हुनुपर्छ श्यामवाला। त फेरि के भनेछ? श्यामले 8 दिनमा गर्ने सक्ने काम, हेर्नुहोस् त यस आयो कि आएन? श्यामले 8 दिनमा गर्न सक्ने काम हरिले 12 दिनमा गर्न सक्छ। यहाँ हरि आयो। अब हरि यहाँ आउँछ भने यहाँ फेरि यहाँ हरि हुनुपर्छ र राम यता हुनुपर्छ। हरिले 18 दिनमा गर्न सक्ने काम यता एच हुन्छ हो। हरिले 18 दिनमा गर्न सक्ने काम रामले कति दिनमा गर्छ त बुझिहालौँ कि एक्स दिनमा रामले गर्छ। हेर्नुहोस् यो किन यस्तो सिकाएँ, तपाईँहरू एउटा यो रुल बुझ्नु होला, मैले सिकाएको हुन्छु। आरपिएम एट फर्स्ट साइड बराबर आरपिएम एट सेकेन्ड साइड। यो आर भनेको रोमान्स हो, पी भनेको प्यार हो, एम भनेको मोहब्बत हो। रोमान्स, प्यार र मोहब्बत। त यो भनेको एकतिर हुनुपर्छ, first side second side equal हुनुपर्छ। यो होइन कि रोमान्स दुईचोटि गर्ने या प्यार दुईचोटि गर्ने या मोहब्बत दुईचोटि गर्ने, त्यस्तो गर्न पाइदिन। सर सेकेन्ड नि गराइदिनु, सेकेन्डको हामी पछि सोचौँला, पहिला फर्स्ट पेपरको गरौँ त्यसपछि सेकेन्डको सोचौँला। ल त भन्न खोजेको हेर्नुहोस्, रोमान्स एकचोटि आएछ त एकैचोटि आउनुपर्ने, प्यार एकचोटि, मोहब्बत एकचोटि। भन्न खोजेको हेर्नुहोस्, आरएसएच एसआरएच एकै एकैचोटि आउँछ, कहिले रिपिट हुँदैन। रिपिट हुने बित्तिकै एन्सर गलत। त्यसैले यो अलिकति फन्नी टाइपमा यो सिकाइदिएको छु।
अब तपाईँ के बुझ्नु कि फर्स्ट लेफ्ट साइडको प्रडक्ट बराबर राइट साइडको प्रडक्ट हुन्छ। त यसको गुणा गरिदिनुहोस्, 5 गुणा 8 गुणा 18 बराबर 6 गुणा 12 गुणा एक्स। त हेर्नुहोस् त, 6 तिर्का 18, फेरि 3 चौको 12, फेरि 4 दुना 8, त 5 दुना 10। ल 10 बराबर एक्स, यानि कि 10 दिनमा गर्छ। स्क्रिनसट लिइहाल्नु, सबजना हाँसिरहेछन्। रोमान्स प्यार सुन्ने बित्तिकै सबले हाँस्छन्। ल ल, कुनै भिन्नको अंश 25% घट्छ र हर 250% बढ्दा त्यो सङ्ख्या बराबर हुन्छ। समथिङ यहाँ सङ्ख्या छ, यो क्वेश्चन यहाँ पूर्ण रूपले आएकै छैन। बराबर हुन्छ भने समथिङ के को बराबर हुन्छ यहाँ हुनुपर्छ। क्वेश्चन यो इन्कम्प्लिट छ, छाडिदिउँ, इजी छ, केही टफ छैन। यहाँ क्वेश्चनै इन्कम्प्लिट छ, कसको बराबर? ल, यदि दुईवटा सङ्ख्याहरूमध्ये पहिलो 10%ले बढ्यो, दोस्रो 20%ले बढ्यो भने जम्मा कति प्रतिशतले बढ्यो? ल एन्सर कमेन्ट गरौँ त। गजबको ट्रिप लगाउनु भयो सर, हो यो गजबको ट्रिप छ त्यो। यतिकै सर फेरि कतिचोटि रोमान्स प्यार मोहब्बत गर्ने, एकचोटि काफिर छ। सुन्नुहोस्, यसमा के छ नि, फर्स्ट भ्यालु ए को भ्यालु 10% छ, बी को भ्यालु 20% छ। आ तपाईँहरूलाई कतिचोटि सिकाइदिएछु, रिक्वायर्ड इक्वल टु जहिले पनि A plus B plus A गुणा बी बाई 100, यानि कि 10 प्लस 20, त्यही भ्यालुलाई त यहाँ गर्नु छ। ए सरी, बढ्यो, दुइटै बढेछ, ठिक छ। 30% यो भयो, आ 2 यो, टोटल 32%, 32%ले बढेको छ। यसरी पनि गर्न सक्नुहुन्छ। 10%ले बढ्नुको अर्थ 110 बाई 100, 20%ले बढ्नुको अर्थ 120 बाई 100। एउटा जिरोले यो काट्नु, एउटा जिरोले यो काट्नु, 11 गुणा 12 132 बाई 100, यसको मतलब 32%ले बढ्यो। ल अब आउँछ व्यवस्थापनको क्वेसनहरू, सब साथीहरू त्यहीँ छोडिदिन्छन्। ल त्रिभुजको भुजाहरूको अनुपात क्रमशः 3 4 5 6 भने र त्रिभुजको परिमिति 108 सेन्टिमिटर छ भने प्रत्येक भुजाको लम्बाइ तपाईलाई थाहा छ। यो 3x भयो, यो भुजा 4x, यो भुजा 5x, total जोड्नुहोस् त 3x 4x 5x बराबर 108, 4 3 7 5 12x, 12x बराबर 108, त 12 नौ टोटेछ, x को मान 9। के सोधेछ? प्रत्येक भुजाको लम्बाइ, त एउटा भइहाल्छ 3x वाला भइहाल्छ, 3x वाला भइहाल्छ 27 मिटर, 4x वाला भइहाल्छ 9 चौको 36 मिटर, आ 5x वाला भइहाल्छ 9 पचा 45। कुनमा छ? 27, 36 र 45। ल एउटा सामानलाई 600 मा बेच्दा 20% नाफा हुन्छ भने 40% नाफा गर्न, नाफा होला कतिमा बेच्नुपर्छ? सुन्नुहोस्, म भनेको थिएँ कि दुईचोटि प्रतिशत आउँछ भने यो फर्मुला लगाउनु होला। SP1 by 100 plus or minus K1 is equal to SP2 by 100 plus or minus K2। K1 भनेको यो प्रतिशत हो, पहिलो भैलु र दोस्रो भैलु। नाफा भयो भने प्लस गर्नु, नोक्सान भयो भने माइनस गर्नु। त फर्स्टचोटि एसपी 600 छ, अब 20% नाफा छ, त 100मा 20 जोडिदिनु, 120 हुन्छ। यहाँ दोस्रो भ्यालु SP2, 40% नाफा कमाउनु छ त यहाँ 140 गरिदिनु, 100मा 40 जोडिदिनुहोस्, 12 25 60, 5 हुन्छ र 5 गुणा 14 25 70, 700 हुन्छ। अब आउँछ माजाको क्वेसन। ल कार्यालयबाट अब आउनुभयो। नेपाल जस्तो विकासशील देशमा किन सार्वजनिक संस्थानहरूको स्थापना गरिएको छ? अब यसको एन्सर कमेन्ट गर्नु। यहीँदेखि त मजा आउँछ। यो भनेको तपाईँहरूको पोर्सन हो। कमेन्ट गर्नुहोस्। हेर्नुहोस् यस्तो क्वेसन के भनेको छ? विकासशील देशमा सार्वजनिक संस्थानको स्थापना किन गरिएको छ? अप्सन डी पढ्नुहोस् त के भनेको छ? देशको पूर्वाधार विकास तथा सार्वजनिक हित सम्बन्ध यो काम यो गर्नको लागि, सार्वजनिक संस्थानको स्थापना गर्नको लागि, यसैको लागि त सार्वजनिक संस्थानको गरिएको छ। एउटा अझ ट्रेक बुझिहाल्नुहोस्, ल्याङ्ग्वेजवाला क्वेसनमा जति ठुलो एन्सर हुन्छ प्राय त्यही हुन्छ, सबभन्दा ठुलो पनि यही छ प्राय, सधैँ भनेको छैन, कहिले काहीँ ठुलो एक्सप्लेन गरेको हुन्छ यसको कारण यो त्यो, त त्यसैले कुरा बुझिराख्नु भएछ। ल, सार्वजनिक संस्थानको सञ्चालन समितिको कतिवटा संस्थान सञ्चालन समितिको सदस्य, यसमा अलिअलि मिस्टेक भइसक्यो, सदस्य बिमा, यहाँ केही न केही मिस्टेक भइरहेछ, पदाधिकारी रहन मिल्छ कतिवटा? यसको करेक्ट एन्सर एक हो। यो क्लियर, त्यहाँ मिस्टेक भइसकेछ, फन्ट चेन्ज गर्दा म भोलि भनिदिन्छु। ल यो गर्नुहोस्। सार्वजनिक संस्थान निर्देशन बोर्डको गठन समितिमा रहेका सदस्यहरूको पदावधि कति वर्षको हुने गर्छ? सब स्ट्यान्डर्ड क्वेसन हो। बिमा हो, बिमा होला, हो। ल भन्नुहोस् त यसको पदावधि कति वर्षको हुन्छ? बिमा हो, बिमा पदाधिकारी थियो, त्यहाँ बिमा पदाधिकारी थियो। यसको पदावधि कति वर्षको हुन्छ कमेन्ट गर्नुहोस्। तपाईँहरूसँग रिलेटेड क्वेसन हो, यसमा त झन् इन्ट्रेस्ट ठहराएर कमेन्ट गर्नु पर्थ्यो सबले। यसको करेक्ट एन्सर 4 वर्ष हुन्छ। सब याद गर्दै जानुहोस्, स्क्रिनसट गर्दै जानुहोस्। यही क्वेसनहरू त सोध्छ, यही क्वेसन त तपाईँहरूलाई आइडिया छैन कि कसरी पढ्ने, कहाँबाट पढ्ने। ल बजेट खाता भनेको के हो? बजेट खाता के हो? ल भन्नुहोस् त। बजेट खाता भनेको के हो? यही क्वेसनहरू तपाईँहरूको झन् इन्ट्रेस्टिङ क्वेसन छ। यो कार्यान्वयन हो बाबु, यो फन्ट चेन्ज गर्दा सब फरक परेको छ। बजेट नियन्त्रणका लागि राखिने श्रेष्ठता हो। बजेट नियन्त्रणका लागि राख्ने श्रेष्ठता नै बजेट खाता हो। यो डी अप्सन हुन्छ। तलको मध्ये कुन वित्तीय विवरणको भाग होइन? यो आय व्यय हो, आय व्यय विवरण हो, यो लेखा परीक्षण प्रतिवेदन हो, यो बसलात हो, यो नगद प्रवाह विवरण हो। कुन हुन्छ? वित्तीय विवरणको भाग होइन, कुन हुँदैन वित्तीय विवरणमा?
वित्तीय विवरणमा लेखा परीक्षणको प्रतिवेदन, यसको सेपरेट हुन्छ लेखा परीक्षण प्रतिवेदन। बसलात हुन्छ, आय व्ययको विवरण हुन्छ नि, नगद प्रवाह विवरण हुन्छ नि। ल, नेपाल सरकारले संसदमा कहिले बजेट प्रस्तुत गर्छ? गर्नुस्। संसदमा कहिले बजेट प्रस्तुत गर्छ? हेर्नुस्, सङ्घमा छ नि, सङ्घको बजेट ज्येष्ठ 15 मा हुन्छ संसदमा प्रस्तुत। आसार 1 मा प्रदेशको बजेट प्रस्तुत हुन्छ र आसार 10 मा स्थानीय तहको बजेट प्रस्तुत हुन्छ। र यो वैशाख 30 रिलेटेड छैन यहाँसँग, बजेटसँग। ल, 42 नम्बर, बजेटको अङ्गभित्र तलको कुन पर्दैन? भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। बजेटभित्र सरकारी आय हुन्छ नि, सरकारको आम्दानी हुन्छ, सार्वजनिक खर्च हुन्छ, वैदेशिक ऋण हुन्छ नि, यानि कि प्रति व्यक्ति आय बजेटको अङ्गभित्र पर्दैन। यही एन्सर हो, A is the right answer. ल, 43 नम्बर, बजेट तर्जुमाको पहिलो चरण कुन हो? पहिला के गरिन्छ बजेट तर्जुमामा? यो व्यय हो, व्यय मतलब खर्च। अब टाइम लाग्दैन र इन्ट्रेस्टिङ क्वेसन छन्, यसैमा कमेन्ट गर्नुहोस् न तपाईँहरू। सबभन्दा पहिला बजेटमा विगतका वर्षको आय व्ययको विश्लेषण गरिन्छ। यही क्वेसन तपाईँहरूलाई थाहा छैन कि यो कसरी गर्ने यो पोर्सन, र यसको डिटेलमा लिएर आइरहेको छु। ल, केन्द्रीय ब्याङ्कको भूमिका तलको मध्ये कुन होइन? कुन केन्द्रीय ब्याङ्कले गर्दिन? यो साख सृजना हुनुपर्ने यहाँ, यही एन्सर हो। किनभने नोट प्रकाशन गर्छ नि, ब्याङ्कहरूले ब्याङ्कको कार्य गर्छन् नि, शाखा नियन्त्रण गर्छ नि, शाखा सृजना गर्दैन, साख सृजना गर्दैन। C is the right answer. ल, नोट जारी गर्ने अधिकार कसमा निहित हुन्छ? कसले नोट जारी गर्छ? अब यस्तो यस्तो क्वेसन तपाईँहरूलाई झुक्क्याउँछ, यही क्वेसन तपाईँहरूको लागि धेरै टफ हुन जान्छ।
यही त क्वेश्चन हो यो जुनमा तपाईहरू फस्नुहुन्छ। केन्द्रीय ब्याङ्क नोट जारी गर्ने अधिकार यसको हुन्छ। ल, नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि कुन कार्यालयबाट नोट निष्कासन गरिन्थ्यो? पहिला कुन कार्यालयबाट गरिन्थ्यो? सदर मुल्की खाना, यहाँबाट नोट प्रकाशन पहिला गर्थ्यो। ल, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्दै आएको छ? क्लासहरू कस्तो लाग्यो साथीहरू? क्लास कस्तो लागिरहेछ? क्लास कस्तो, क्वेश्चन कस्तो लागिरहेछ? यस्तै क्वेश्चन सोध्छ, यस्तै सोध्छ, यही नै हो उसको प्याटर्न। क्लास कस्तो लागिरहेछ साथीहरू? एकचोटि क्लास पनि कस्तो लागिरहेछ यसको बारेमा पनि कमेन्ट गरिदिनुहोस् तपाईँहरू। क्लास जबरजस्त छ, झकास छ, धेरै राम्रो छ, कमेन्ट गर्नुभयो। सकाल देवी, फर्स्टचोटि हजुरको क्लासमा आएको म त एकदम बेस्ट लाग्यो तपाईँको लोकसेवा तयारीले भन्नुभएको रहेछ। चान्दनी यादवजीले धेरै राम्रो भन्नुभयो। जानकी सिंहले एकदम राम्रो भन्नुभएको छ। रूपेश यादवले सुन्दर भन्नुभएको छ। सञ्जय ठाकुरले झकास भन्नुभएको छ। सास्की राजपुतले यस सर भन्नुभएको छ। मनिषा देशीले धेरै राम्रो, प्रिन्सले सुपर से उपर, अन्नु राउतले बेस्ट भन्नुभएको छ। सास्की राजपुतले युजफुल छ। रञ्जन सिंहले गजबको छ। हिरेन्द्रले धेरै राम्रो छ। निजी झाले बवाल छ सर। चान्दनी शर्मा एकदम मस्त छ सर। यादवजी धेरै राम्रो छ सर। तपाईँको सुपर सर, तपाईँको साक्षी राजपुतले भन्नुभएको छ। सुरेश नागरिकले सर सायरी भन्नु पर्यो, मैले आज लिएको राम्रो छ सर, सधैँ यस्तै हुन्छ। राज यादवले सुपर से उपर छ सर। साक्षी राम्रो छ। ममता अधिकारी राम्रो छ। ममता अधिकारी गुड एन्ड कन्टिन्युटी, यस्तै त हुन्छ, कन्टिन्युटी दिइरहेको छ। यादवजी धेरै फास्ट पढाउनुहुन्छ सर। सकल देवी के फ्यान्टास्टिक छ। विद्या पुरी ग्रेट भन्नुभएको रहेछ। चान्दनी शर्माले दामी छ सर, म कोचिङको स्टुडेन्ट हो। ल ठिक छ, धन्य, झन् राम्रो हो। त्यसपछि चान्दनी शर्माले महान सरदारले धेरै राम्रो छ सर। पुनिता महतोले सुपर छ सर। सर पास हुन्छु तपाईँको रूपेश यादव भन्नुभएको छ। आरोही अधिकारीले बबाल छ। गुड एक्सप्लेनेसन भनेको राकेश शर्माले भन्नुभएको छ। Manisha Dhanusha coaching is the best भन्नुभएको छ। राकेश यादवले वन्डरफुल। चान्दनी नाइस। दिपेन्द्र पण्डितले राम्रो छ सर, बवाल छ। ल धन्यवाद, यति लगभग यति चाहियो, यति भयो भने भइहाल्यो हाम्रो। ल नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी आर्थिक वर्ष 59-60 देखि। ल यसको अर्थ तपाईँहरूले मैले पढाएको स्टाइल मन पर्यो भने यस्तै हामीहरू चिरफार गर्ने, 3 दिनभित्रमा एडमिसन गराइहाल्नु होला तपाईँहरू। ल प्रतिवेदनमा प्राय हुन्छ के हुन्छ? प्रतिवेदन प्राय के हुन्छ?
प्रतिवेदन प्राय के हुन्छ? स्क्रिनसट लिइहाल्नु ल। ल, सबजना आफ्नो प्रतिक्रिया दिनुभयो, त्यसको लागि धन्यवाद। त्यति कमेन्ट गरिदिनु र तपाईहरूलाई जे जस्तो लाग्यो त्यो हिसाबले कमेन्ट गरिदिनु भएकोमा सबलाई धन्यवाद दिन चाहन्छु। प्रतिवेदन प्राय माथितिर सञ्चार हुन्छ। सञ्चार मतलब प्रवाह, माथितिर प्रवाह हुन्छ प्रतिवेदन। र यस्तो क्वेसनहरू सोधेको हुन्छ। उल्लेखित मध्ये कुन चाहिँ कार्यालय यन्त्रको ठिक उत्तर हो? मतलब कार्यालयको लागि चाहिन्छ, यसमध्ये के चाहिन्छ? टाइपराइटर, कम्प्युटर, फोटोकोपियर कि सबै? ल हेर्नु साथीहरू, कार्यालयको यन्त्र सबै हो, सबै चाहिन्छ। टाइपराइटर पनि चाहियो, कम्प्युटर पनि चाहियो, photocopy, all of the above. सोधेको क्वेसन हो यो तपाईँको। ल, कुन चाहिँ कार्यालयको आधारभूत कार्यभित्र पर्दैन? यसमध्ये कुन कार्यालयभित्र पर्दैन? कार्यालयको कार्यभित्र। हेर्नु साथीहरू, कार्यालयले सूचना प्राप्त गर्छ, सङ्कलन गर्छ, पढ्छ, सूचनाको अभिलेख राख्छ। कार्यालयले त यो काम यहीँ त काम गर्छ नि। सूचनाको एनालाइसिस गर्छ, त्यसमा विश्लेषण गर्छ, के फल्ट छ, के राम्रो छ, के नराम्रो छ। तर जनसम्पर्क यो त कर्मचारीले गर्ने काम हो नि, यो प्रशासनले गर्ने काम हो जनसम्पर्क। त यो कार्यालयभित्र पर्दैन, यो प्रशासनले गर्ने, कार्यालयको आधारभूत कार्य भनेको छ। ल, त यो जनसम्पर्क पर्दैन, यो प्रशासनले गर्ने काम हो। ल, त आजको लागि यति नै साथीहरू। तपाईँहरू 3 दिनभित्रमा बढी होइन रु 300 तिरेर माथिको नम्बरमा पठाउनु होला, क्युआर कोड पठाइदिनुहुन्छ सर। तपाईँहरूले पैसा पे गरेर त्यहाँ पठाएपछि हामीहरू क्युआर र के भन्छ जुम आइडी र युजर आइडी र भन्नु, जुम आइडी भन्नुहोस् र तपाईँको पासवर्ड पठाइदिन्छ।
त्यसो अहिले पनि त्यही
ई सेवा यहीँ हो, ई सेवा नम्बर यहीँ हो। यसैमा तपाईँहरू पैसा पे गरेर स्क्रिनसट यो नम्बरमा पठाइदिनु, त्यसपछि तपाईँहरूलाई जुम आइडी र युजर पठाइदिनुहुन्छ। किनभने आइतबारदेखि हाम्रो क्लास जुम आइडीबाट हुन्छ। आजको लागि यति नै। गुड नाइट साथीहरू, सबजनाले हेरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएकोमा धन्यवाद सबजनालाई। Good night.